नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, परिस्थिति, स्थिति के कसरी गुज्रिरहेको छ त, पछिल्लो राजनीतिक विषयहरू कसरी चलिरहेको छ, यी र यस्तै विषयहरूमा उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपाको तयारी, सर्वोच्चले के हेरिरहेको छ, रवि लामिछानेमाथि किन निर्णय गर्न नसकेको भन्दै प्रश्न खोज्यो। यति बेला रवि लामिछानेको समर्थकहरू भैरवा सडकमा यति बेला अस्तव्यस्त रूपमा नाराबाजी, यति बेला रुन थालेको नाराबाजीमा पुलिसको हस्तक्षेप र प्रचण्ड भन्छन् माओवादीलाई एक हुन नदिनको लागि यहाँ के के षड्यन्त्र गरिएको छ। र नक्कली भुटानी शरणार्थी प्रकरणमा साक्षरता बकपत्र हुँदै प्रधानमन्त्री ओली आज तुकमे स्मिथमा जाँदैछन्, भ्रमणमा को जाँदैछन् त यसबारेमा पनि आजको विशेष समाचारमा। सप्तरीमा हवाई फायर गरेर प्रहरीले दुईजनालाई पक्राउ गर्यो। शेखरको टिममा राम सरोजको इन्ट्रीले देउबाको क्याम्प हलचल। यति बेला रवि विरुद्ध लाग्नेहरूलाई कसैलाई पनि नछोड्ने रासपाको चेतावनी। रासपा अब एकजुट भएर जाने, 84मा हामीले नै सत्ताको समाचार गर्ने र यो जनतालाई निर्वाचनबाट अघि बढाउन खोज्ने यति बेला रासपाको तयारी। जीबी राईलाई नल्याए 2 दिनभित्र सडक आन्दोलन गर्ने पनि चेतावनी। राजेन्द्र लिङ्गदेलको भनाई, अब यसरी हुँदैन, राजतन्त्र नआएसम्म देशको विकास हुन सक्दैन। यी र यस्तै समाचारको साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। मन्त्रीहरूको तलब भत्ता अब मन्त्री परिषदको निर्णयमा पुरानो कानुन संशोधन हुने। अबदेखि प्रधानमन्त्रीदेखि सहमहामन्त्रीसम्मको तलब भत्ता र सेवा सुविधा तथा गर्ने अधिकार मन्त्री परिषदको जिम्मामा हुनेछ। अवधिसम्म मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्पन्न ऐन 2049को अनुसार निर्धारण हुँदै आएको तलब सुविधा अब संशोधन कानुनी व्यवस्था अनुसार परिवर्तन गरिने यति बेला निर्णय आएको छ। नेपाल राजपत्र प्रकाशित सम्बोधन अनुसार अब तलब सुविधा नेपाल सरकारको सूचना प्रकाशित गरेर तोकिनेछ। नयाँ व्यवस्थाको ऐनमा प्रष्ट उल्लेख भएका सुविधाहरू पनि मन्त्री परिषदको निर्णय अनुसार मिल्न सक्ने बताइएको छ। सरकारी कामका लागि देशभित्र वा विदेश भ्रमण गर्ने, ती भ्रमण भत्ता गर्ने र प्रचलित कानुन अनुसार प्रदान गरिने व्यवस्था यथावत रहेको छ। हालसम्म प्रचलन अनुसार प्रधानमन्त्रीको मासिक तलब 90,000, उप प्रधानमन्त्रीको 75,000 र मन्त्रीहरूको 70,000, राज्य कोषको 67,000 र सहायक मन्त्रीको 58,000 रुपियाँ छ भने मन्त्री पदमा रहँदै निधन भएमा वा कुनै कारणले पद त्याग गरेका एक महिलाको आन्तरिक पारिश्रमिक दिने व्यवस्था पनि कायम गरिएको छ। आवास, बिजुली, पानी, टेलिफोन तथा सवारी सुविधाको व्यवस्था पनि यथावत रहेको छ। प्रधानमन्त्रीलाई दुईवटा सवारी मन्त्र मासिक रूपमा 340 लिटर पेट्रोल र 10 लिटर मोबिल सुविधा दिइनेछ। अन्य मन्त्रीहरूका लागि पनि आवश्यक सवारी साधन, इन्धन र टेलिफोन खर्च सरकारी ढुवानीबाट बेहोर्ने व्यवस्था कायमै छ। नयाँ मन्त्रीहरूसँगै मन्त्रीहरूको सुविधा अब राजनीतिक नेतृत्वले आवश्यकता अनुसार पुनरावलोकन गर्न र समायोजना गर्न समेत यति बेला अपेक्षा गरेको छ, जसको पारदर्शिता र जवाबदेहिता बढाउने विश्वास समेत गरिएको छ। यति बेला सबै प्रहरीको पनि अब तलब बढ्ने भनिएको छ, तर यति बेला तलब भत्ता सबै यति बेला मन्त्री र प्रधानमन्त्रीहरूको मात्र बढेको देख्न सकिन्छ। यो देशमा खाने, लुट्ने, सबै मचाउने के अब नयाँ मान्छे मात्र हुन् वा नयाँलाई दोष लगाउँदै पुरानाले खाएका छन्? यसबारे पनि गम्भीर विषयमा यति बेला कुरा उठ्न थालेको छ। उज्यालो नेपाल अभियानमा सबैले जोड दिन कुलमानको आह्वान। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ उज्यालो नेपाल अभियानमा सबै नेपालीहरूलाई जोड दिन आह्वान गरेका छन्। अभियानको क्रममा अमेरिकामा रहेका घिसिङले शुक्रबार अमेरिकाको टेक्सास सर्भिसमा आयोजना गरेको आन्तरिक कार्यक्रममा यस्तो बताएका थिए र आज आइतबार पनि सोही कुरा दोहोऱ्याएका छन्। कार्यक्रममा बोल्दै घिसिङले आफू बाँकी जीवन देशकै सेवामा समर्पित गर्ने बताउँदै डाइस पोस्टहरूबाट देशको ठूलो आश गरेको बताएका पनि कार्य सम्पादनमा बोल्दै उनले यस्तो बताएका छन्। अब जसरी पनि हामी सबै मिलेर अगाडि जानुपर्ने बताइरहेका छन्।
यहाँ बनाउन तपाईहरूको ठूलो भूमिका रहेको छ। देशको समृद्धिका लागि, देशमा सुशासन कायम गर्न र देशको समग्र विकासका लागि तपाईहरूको ठूलो आश रहेको छ। सबै आफ्नो क्षेत्रमा रहेर विभिन्न भूमिका तपाईहरूले पनि निभाउनु पर्दछ। एक्सनमा तपाईहरू पनि आउनु पर्दछ, मेरो अनुरोध छ, कुलमान घिसिङको भनाई। उनले आगामी भने उज्यालो नेपाल त बन्यो, अब उज्यालो नेपालका अभियान लिएर म आएको छु। केही दिन अघि बहराइनमाबाट उज्यालो नेपाल अभियान घोषणा गरेको छु। कुनै नेता वा नेतृत्व जन्मिनु भन्दा पनि देश समृद्ध कसरी बनाउने भन्नेतर्फ रोडम्याप तयार गर्न सबैभन्दा ठूलो महत्त्व रहेको विषय रहेको बताएका छन्। उज्यालो नेपाल अभियान समृद्धिको अभियान, सामाजिक न्यायको अभियान, रोजगारीको अभियान र देशलाई आत्मनिर्भरताको बाटोतर्फ लैजाने अभियान भएको बताउँदै घिसिङले देशभित्र र बाहिर भएका श्रम शक्तिहरूलाई एकीकरण गरेर परिवर्तनका अगाडि बढाउनु पर्नेमा समेत उनले व्यक्त गरेका छन्। कुलमान घिसिङले उज्यालो अभियान नामक पार्टी खोल्न लागेको भन्ने हल्ला फैलिएको सन्दर्भमा जोड्दै उनले नेपालमा राजनीतिक परिवर्तन धेरै भए पनि आर्थिक रूपान्तरण हुन नसकेको बताएका छन्। साथै नेपाल विकास गर्न सक्ने नेतृत्व जन्मिन नसकेको बताउँदै उनले जनतालाई डेलिभरी दिन सक्ने खालको नेतृत्व चाहिएको विचार व्यक्त गरेका हुन्। त्यसका लागि एउटा राम्रो टिम बन्नुपर्ने र यसको नेपाललाई परिवर्तनतर्फ लैजान हुन सक्ने उनको भनाइ छ। घिसिङ उज्यालो अभियानको सिलसिलामा यतिखेर अमेरिकाको विभिन्न स्थानहरूको भ्रमण गरिरहेका छन्। उनले पछिल्लो कार्यक्रममा टेरामक्सकै अल्टिनामा गरेका कार्यक्रम पनि छन्। यति बेला देश विदेश घुमिरहेका उज्यालो नेपाललाई अब उज्यालो नेपाल बनाउनु पर्दछ। अब लाइट बालेर त उज्यालो भयो, अरू ठाउँ अरू देश जस्तै हामीले पनि अरू कामहरूलाई पनि उज्यालो बनाउनु पर्छ भन्दै घिसिङले यस्तो बताएका छन्। यति बेला घिसिङलाई साथ दिनको लागि, कुलमान घिसिङलाई साथ दिनको लागि यति बेला काठमाडौँका मेयर बालेन शाहले पनि सहमति जनाएका छन्। बालेन शाहको सहमति अनुसार र हर्क साम्पाङको सहमति अनुसार उनलाई अझ सहयोग पुग्ने यति बेला देखिएको छ। किनभने यो सबै हुनुमा कुलमान घिसिङको दायित्व र कुलमान घिसिङले काम गरेर देखाएको त्यो कामले नै यति बेला छरपष्ट पारेको छ। त्यसैले पनि अब आउने भेट र दुर्लभतामा सबै कुलमान घिसिङसँग मिलेर जानुपर्ने समेतमा उनले जोड दिएका छन्। नयाँ खालको विद्रोहबाट प्रतिक्रियावादी परामर्श गर्ने प्रचण्डको तयारी छ। प्रचण्ड यति बेला किन रिसाइरहेका छन् त? प्रचण्डलाई भएको के छ त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा आउनेदेखि अहिलेसम्म माओवादी पार्टी विभाजनका लागि अनेक षड्यन्त्रहरू भइरहेको बताएका छन्। आइतबार बोल्ने हत्याकाण्ड दोलखाको स्मृति सभा कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रतिक्रियावादीहरूले पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने र जालझेल बनाउने बताइरहेका छन्। उनले भने, हामी शान्ति सम्झौतामा आउँदादेखि नै प्रतिक्रियावादीहरूले नै हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेल गर्ने र गराउन खोजेको पनि देखिएको भन्दै उनले यस्तो बताएका छन्। त्यस्तै उनले प्रतिक्रियावादीलाई परास्त गर्न एकपटक फेरि नयाँ विद्रोहको आवश्यकता रहेको बताउँदै त्यसको तयारी पार्टीले गरिरहेको बताएका छन्। उनले भने, एकचोटि फेरि नयाँ दल, आन्दोलन र विद्रोह जन्मन लिने भएका छन् र विश्वाससहित हामी अगाडि बढ्नेछौँ। नयाँ खालको विद्रोहबाट प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्दछ। सङ्कल्पका साथ हिँडिरहेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो र यसको तयारी गरिरहेको छु। उनले भने, सबै जिल्लामा हजारौँ सङ्ख्यामा शहीदहरूको रगत बहेको बताउँदै प्रचण्डले अहिले त्यसको महानता र कृत्यलाई अपमानित भएको भन्दै त्यसलाई यति बेला हामीले फेरि परास्त गर्नुपर्ने भन्दै प्रचण्डले यस्तो अभिव्यक्ति दिइरहेका छन्। मलाई 17,000 मारा भनिसके, मलाई 17,000 खाएको भनिसके, अब 17,000 होइन, यहाँ 17 लाख खुन बग्दछ। यदि देशको विकास भएन भने जतिसुकै खुनको नाला बगोस् तर पनि देशको विकास नभएसम्म आफू पछि नहेर्ने, अब आफूले फेरि नयाँ आन्दोलन सुरु गर्ने, तर आन्दोलन कस्तो गर्ने भन्ने अझै ढाँचा तयार नभएको, तर हतियारको आन्दोलन होइन, सडकदेखि सदनसम्मको आन्दोलन गर्ने यति बेला प्रचण्डले आफ्नो भनाइ उद्धत गरिरहेका छन्। प्रचण्डको कुरा र भनाइ हेर्ने हो भने साँच्चै नै उनमा के उग्रवादी पनि रहेको हो त भनेर पनि यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी हुन थालेका छन्। अख्तियारद्वारा सरकारी साक्षी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सरकारी साक्षी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको आरोपपत्र दायर गरेको छ। घुस तथा रिसवत मुद्दामा सरकारी साक्षीले रूपमा प्रस्तुत गरेको डम्बर बहादुर बुढाथोकीले अदालतमा प्रतिकूल वक्तपत्र दिएपछि आयोगले अनुसन्धान गर्दा आफै भ्रष्टाचारमा संलग्न रहेको खुलेको छ।
बाँकेको कोहलपुरमा नगरपालिकामा निवासी बुढाथोकीलाई खरिदार रतन बहादुर जीसी समेत प्रतिवादी रहेको घुस तथा रितबन्दी सम्बन्धी मुद्दामा सरकारी साक्षी बनाइएको थियो। तर उनले 2082 साल असार 26 गते विशेष अदालतमा उपस्थिति भई अनुसन्धान अधिकृत समक्ष गरेको बयानको प्रतिकूल हुने बकपत्रमा गरिएको छ। आयोगले अनुसन्धानबाट बुढाथोकीले आफ्नो जग्गाको मोड भिटगाउन सहजीकरण गरिदिनका लागि शान्तिपूर्ण बिचौलियालाई खरिदारी रतन बहादुर जीसी र हरिचन्द्र पाण्डे तथा घनश्याम तिवारी सहितको मिले मतोमा नगद 20,000 रुपियाँ घुस लिएको प्रमाणित रहेको छ। कार्ययोगमा पनि प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार यो कार्यक्रम भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 3 बमोजिम कसुर ठहरिएको छ। आयोगले बुढाथोकी विरुद्ध 20,000 रुपियाँको बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 30 ले पनि निर्देशन बमोजिम कैद र बिगो बमोजिम जरिवानाको मागसहित यति बेला आफ्नो प्रदर्शन गरिरहेको छ। रासपाले मधेस प्रदेश बैठक महोत्तरीमा राख्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मधेस प्रदेशको पूर्ण बैठक महोत्तरीको बर्दिवासमा बसेको छ। आइतबार बसेको बैठकमा जिल्ला स्तरीय प्रगति विवरण र पदपूर्ति सम्बन्धमा सङ्गठन सबलीकरण अभियान र प्रशिक्षण कार्यक्रममा पनि तयार गर्ने सम्बन्धमा हस्ताक्षर अभियान, हुलाकी राजमार्ग, राजनीतिक यात्रा सम्बन्ध बारा र सप्तरी जिल्ला समेत र समितिकोमा आएको गुनासोमा पनि सम्बन्ध छलफल हुने एजेन्डा रहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। प्रदेशमा भएको बैठकमा प्रमुख अतिथि कार्यवाहक सभापति तथा सांसद डीपी अर्याल, मधेस प्रदेश इन्चार्ज पार्टी प्रवक्ता तथा सांसद मनिष झा, सांसद पुरोडा चन्द्र कार्की, केन्द्रीय सदस्य डाक्टर नन्द यादव र केन्द्रीय सदस्य कामिनी चौधरी लगायतको उपस्थिति रहेको छ। यो उपस्थितिमा कस्तो खालको निर्णय गर्ला त रासपाले? रासपाले चालेको कदमलाई किन राप्रपाले साथ नदिएको भन्ने विषयमा पनि टीका टिप्पणी हुन थालिसकेका छन्। तर यस्तो अवस्थामा रासपा कसरी अगाडि बढ्ला त? मुख्यमन्त्री लामाको आज राजीनामा दिने भएका छन्। आज का बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आज पदबाट राजीनामा दिने तयारी गरेका छन्। मुख्यमन्त्री लामाको राजीनामा आजै आउने भए पनि प्रदेश प्रमुख दीपक प्रसाद देवाकोटी काठमाडौँ उच्च स्तरीय कामले गएको हुनाले यति बेला खलबल भएको छ। प्रदेश प्रमुख देवाकोटीले पनि हेटौडा फर्किएपछि मुख्यमन्त्रीले राजीनामा बुझाउने तयारी छ। तर उहाँ समयमै नफर्किए राजीनामा पत्र प्रदेश प्रमुखको कार्यालयमा दर्ता गरिने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। मुख्यमन्त्री लामामाथि राजीनामाको दबाव नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेता भएको निर्वाचन पराजित भएपछि आएको हो। उनले उक्त निर्वाचन इन्द्रबहादुर बानियासँग पराजित भएका हुन्। लामाको राजीनामापछि बागमती प्रदेशको नयाँ मुख्यमन्त्री काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानिया हुने निश्चित जस्तै छ। प्रदेश सरकारको नेतृत्व गर्ने विषयमा काङ्ग्रेस र नेकपा एमाले बीच एक वर्ष अघि सहमति अनुसार बानियाले आगामी 8 महिना मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। जिम्मेवारी सम्हाले लगत्तै यता काङ्ग्रेसभित्र यति बेला खैला बैला चलिरहेको छ। काङ्ग्रेसभित्रको खैला बैलाले यति बेला कहाँ गएर टुङ्गिएला त भन्नेमा पनि देखिएको छ। काङ्ग्रेसले न काम गर्न सक्छ न गराउन सक्छ, तर पनि नेपाली जनताहरूले काङ्ग्रेसलाई धेरै विश्वास गरेको देख्न सकिन्छ। तसर्थ 2079 को चुनावमा पनि काङ्ग्रेसले आफ्नो जित हासिल पारेको थियो। 2079 को चुनावमा पनि काङ्ग्रेस पहिलो पार्टी बनेको थियो भने नेकपा एमाले दोस्रो पार्टी बनेको थियो भने तेस्रो पार्टीमा माओवादी, चौथोमा रासपा र पाँचौँमा प्रजातन्त्र पार्टी परेका थिए। तर यस्तो पर्दाखेरिमा सबैभन्दा कसैलाई फाइदा भएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले आयो पार्टी गठन गरेको 5 महिनामै आफ्नो सङ्गठन विस्तार गरेर 22 सिट ल्याउन सफल भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला सबैले साथ, सपोर्ट र समर्थन गर्ने भन्दै अगाडि बढेको देख्न सकिन्छ। यसमा तपाईँको धारणा के छ कृपया बताउनु।